धुलो भइजाउँ, संसारका दुःख सबै आफै लैजाउँ। हो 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 हो, मन त भन्छ धरतीको धुलो भइजाउँ, संसारका दुःख सबै आफै लैजाउँ। यहाँ सक्नेलाई त बरै अन्याय नि माफ छ, छोरी चेली लुटिँदा नि उसैको नि साफ छ। सानो ठुलो जात भात कुन चौतारी बिसाउने, छैन कोही दुःख पर्दा आँसु पुछी हँसाउने। मनको पीडा मनमै राखी अब कहाँ जाने, भन्छन् साने, भन्छन् साने, भन्छन् साने, भन्छन् साने।
एकचोटि फुटिसकेको हाँडी जोडेर साध्य लाग्दैन बुहारी। तिमी अलगै बस्न खोज्दै थियौ, अलगै बसिरहेछौ, अलगै बस न।
भाउजू, तपाईँलाई यस्तो अप्ठ्यारो परेको रहेछ, बरु हाम्रै घर हिँड्नुहोस्, उहीँ गएर बसौँला।
नाइ नानी, म तपाईँको घरमा पनि जान सक्दिनँ। मैले यति सबथोक गर्दा पनि तपाईँले मलाई आफ्नो घरमा जाम भन्नुभयो, त्यही नै ठुलो कुरो हो।
भाउजू, एउटाले अप्ठ्यारो पर्दा अर्कोले सहयोग गर्ने त हो नि, यसरी जान नभन्नुहोस्। एक्लै बोक बोकै कति दिन बस्नुहुन्छ, हिँड्नुहोस्।
साँचो कुलो गर्ला त तिमीले तिमीलाई बाले सुनेर मेरो कुलो, तर अहिले आएर साँचो कुलो भन्ने।
भयो कि साने, अब गए बितेको कुरा सम्झेर मसँग यसरी नरिसाउनुहोस्। बरु सुन्नु न, बुवाले तपाईँसँग भेट्ने रे, त्यही भन्न आइथियो।
अब मलाई लादा दिनुहुन्छ भयो कल, तपाईँको यो गुण मैले कहिल्यै तिर्न सक्दिनँ लाउले बुवा। अब मैले मन पराएको, मैले चाहेको मान्छे तपाईँले मलाई सुम्पिनु नि भयो। अब तपाईँले यति गरिसकेपछि सल गएर टन्न पैसा कमाएर मेरी छोरी पाल्न सक्ने भयो होला भनेर भनेको कुरो मैले कसो नमानौँला ल। सकेसम्म आजै जान्छु, नभए म भोलि सल पसिहाल्छु।
के नाम मर्द भएपछि यस्तै आँटिलो र जोसिलो हुनुपर्छ। मलाई मन पर्यो तिमी।
अब छोरीलाई चाहिँ मन परेपछि बाउलाई मन नपर्ने त कुलै आएन कल। ल हुन्छ ससिला बा।
होइन, अहिले त जातलै सजिलोले उठ्यो है। कसले गुचुदियो मलाई? को हो?
अरू को हुन्थ्यो र साने? म हो। यत्रो भारी सकि नसकी किन बोक्नु भएको? गानो जान्छ र। बिसाउनुस्, बिसाउनुस् भनेर किन सुन्नुहुन्न? बिसाउनुस्। आधी तपाईँ लैजानुस्, आधी मैले लैजान्छु, सजिलो हुन्छ।
भएकै छोडिदिउ दादा, यिनी दाउला मेरा घर लैजाने जो होइन।
तपाईँको घर नलैजाने भए यति धेरै दाउरा कसकोमा लाने हो त?
अरू कसको हुन् तल लादा? उहाँ तल मिलवाला युवराज अङ्कल हुनुहुन्छ है। हो, त्यो अङ्कलले आज सुपा देउलाले पाथो लैजान रहेछ। हो, त्यही पाथो ल्याएर गाउँले उर्ला पकाएर खुवाउनलाई दाउलाको जिम्मा मलाई दिन थियो के, त्यही दाउला लैदिएर जान लाहु
ए अँ, त्यहाँबाट त हामीलाई पनि निम्तो आएको थियो।
होला। उसानी भए तिमी उतैतिर आयो अहिले, म जान्छु लादा। जातलै थाप्लो पात्यो, थाप्लो खाऊ गयो है म।
ल ल, राम्रोसित जानु है।
हुन्छ, उतै आएर बसौँ ल। यति यो मुर्दालाई पनि यही बेला फुस्किन पलेको।
के भयो साने?
हेर न लादा, चप्पल फुस्क्यो बनाइदिन्छु ल।
साने, यो चप्पलमा त यति ठुलो प्वाल पऱ्यो है, एक जोड नयाँ चप्पल किन्नु के? यो चप्पलले त तपाईँलाई बाटो हिँड्दा पनि कति बिजाउँदो हो।
या कान्छीको टोली, जिन्दगीको बाटो जतिसुकै अप्ठ्यारो किन नहोस्, साथ दिने सहयात्री तिमी भएपछि यो जीवन सजिलै कट्छ के।
त्यस्तो भनेर खाली खुट्टा हिँड्न त भएन नि साने।
या दादा, अब मेरा यिनी मरेका पैतालाले केही पनि थाहा पाउन्नन्। यदि भनेर भने जस्तो भएछ भने पछि गएर हामीले बिहा गरेर छोराछोरी पाएपछि छोराछोरीका कोला पैतालामा जुत्ता किनेर लगाइदिउँला के।
छोरो पाउने कहिले कहिले, भोटो स्याउने अहिले भन्थे, त्यस्तै नगर्नुहोस् त तपाईँले। लाउनुहोस् मेरो चप्पल लाएर जानुहोस्,
भयो के राधा, मैले यिनै लाउँछु के, लिउ।
लाएर जानु भनेर लाउनु, यत्रो भारी लिएर काँडा काट्छन्।
भयो के, मेरो टाउको खाइसक्यो, छिटो ल्याउन न मेरो चप्पल।
मेरो चप्पल लाएर जानु के छिटो।
भयो के लादा, पल्दैन के।
काजी कहाँ गएर दुध ल्याएर चिया पकाएर खाने बेलासम्म अझै यहीँ छौ तिमी? अनि के हुँदैछ यहाँ?
केही पनि होइन बुवा।
ल छिटो गर, घर जाँदै गर। अनि नि साने, मैले तिमीलाई सहर गएर पैसा कमाएर नआउन्जेल मेरी छोरी भेट्न पाउन्नौ भनेको थिएँ नि, याद छ कि छैन?
हजुर छ लाउले बुवा, मलाई माफ गरिदिनु। हुन्छ, म अहिले जान्छु है।
साने, मेरी छोरीसँग भेट्न दिएन भनेर मन नदुखाऊ है। तिमी अब एक दुई दिन पछि पैसा कमाउन सहर जाँदैछौ, एक्लै बस्ने बानी पार्नु पर्यो नि।
भन्छन् साने, भन्छन् साने।
होइन हौ, किन कराछस्? छोरीले कुँडो पानी दिइन र। हेर, यतिखेरसम्म यसले भैँसीलाई कुँडो दिइरहन्छ। कुँडो डढेर हेर त, पिदलाएर भरेकाला भएको भैँसीलाई यतिखेरसम्म कुँडो खुवाएको छैन। ध्यान जति सानेमा गयो होला, कहाँबाट हुन्छ त घरको काम? आओस् न मात्रै, त्यसलाई मैले जानेको छु।
ला बर्बादै भयो। नानीलाई तपाईँ दुध लिएर आउनुहोस्, म भैँसीलाई कुडो पानी दिन्छु भनेको त भुसुक्कै निधार मोड्छु। बेकारमा नानीले बुवाको गाली मात्रै खानु नि भयो मेरो कारणले। त्यही पनि अब के गर्ने होला त?
अब यो कुँडो डढेछ, भैँसीले खाने हो कि नखाने हो?
काजी बुवा, आज बल्ल भैँसी दिएर सक्नुभयो कि कसो?
अँ नानी, बिहान पखको निन्द्रा प्यारो हुन्छ भन्छन्, त्यही पनि हिजो माताका हेराउन गएको, आउँदा आउँदै थकै लाग्यो, अबेला पनि भयो, भुसुक्कै सुतेछु।
ए हो र काजी बुवा, अनि हेराउनेले के भनिन् त सानो काजी दाईको बारेमा?
खै नानी, हेराउनेको पनि विश्वास गर्ने कि नगर्ने, झन् पीडामाथि पीडा थपिदिन्छन्।
किन र काजी बुवा, त्यस्तो के भनिन् र?
अब तेरो छोरो ठुलै सङ्कटमा परेको छ, मर्दो जिउँदो एक दुई दिनमा खबर आउँछ भनेर भन्थिन् नानी।
ह्या जे पायो त्यही, पिर नगर्नुहोस् के काजी बुवा, सानो काजी दाईलाई केही पनि भएको छैन। ती हेराउनेहरूले त जे पनि भन्छन् पैसा कमाउनलाई।
खै नानी, हेराउनेले जे पाए त्यही बोल्ने भए मेरो बुहारीमाथि घटेको घटना कसरी थाहा पाइन् त तिनले?
हँ, यो के भन्दै हुनुहुन्छ काजी बुवा? भाउजूमाथि जे जे भएको थियो त्यो पनि सबै भनिन्?
हो नानी, भनिन्। यदि ज्योतिष शास्त्र गलत हुन्थ्यो भने त्यो सबै कुरा माताले भन्न नपर्ने।
त्यो पनि हो, तर काजी बुवा यो गाउँको काजी जस्तो मान्छेको घर त्यस्तो घटना घट्दा पारी गाउँकाले पनि थाहा पाए होलान्, त्यही सुनेर भने कि हुन् कि?
खै नानी, के हो के हो, मैले त केही सोच्नै सकेको छैन। अब छोराछोरीको विवाह गरिदिएपछि बाबुआमालाई भन्दा स्वास्नीलाई माया गर्दा रहेछन्।
यसमा भाउजूको मात्र दोष छैन काजी बुवा। पराई घरबाट आएकी श्रीमतीले मोतरिन भन्दैमा आफूलाई जन्माएर हुर्काएर बढाएर यत्रो बनाएको बाउलाई ठुक्र्याएर भाउजूको मात्र कुरा सुन्न हुन्थेन दाइले। बुवा आमाको ठाउँमा बुवा आमालाई र श्रीमतीको ठाउँमा श्रीमतीलाई राख्न जान्न पर्ने हो।
त्यही त नानी, आफ्नै सन्तान कुलङ्गार भएपछि कसलाई दोष दिनु? त्यो बुहारीले आफ्नो जन्मघर छोडेर पराई घर आए तापनि पराई घरलाई आफ्नो घर सम्झेर बसेको भए आज यो सब त हुने नै थिएन। यसमा बुहारीको ठुलो हात छ नानी। त्यो पनि त्यस्तै बुहारीको लै लैमा लाएर आज यो बुढो भएको बाउलाई ठुक्राएर आज ऊ परदेश जान परेको छ।
यसरी पिर नगर्नु काजी बुवा, सबै ठिक हुन्छ।
जे पनि भइसक्यो नानी, छोरो परदेश नपस्नु पर्ने पस्यो, अब यहाँ आउँदा के ठिक हुनु छ? भइगयो, छोडिदेऊ, दुध थाप।
बाल्टी नबहालिदिनुहुन्छ र?
अँ नानी, अब तिम्रो भैँसी पनि भरेकाला भइसकेको छ, अब यहाँको भैँसी थाक्न लागिसक्यो। आज मैले बाक्लो दुध दिएँ भने तिमीले पनि त बाक्लो दुध देउली नि मलाई।
त्यो त भन्नै पर्दैन काजी बुवा। ल हुन्छ काजी बुवा, म जान्छु।
ल हुन्छ नानी, राम्रोसँग गए है।
हस्।
दाइ, मैले एक भारी दाउरा लिएर आऊ, उता सुपातिबाट पातो आयो कि आएन?
आए पनि नआए पनि तँलाई के मतलब भयो र? यो भान्साको जिम्मा मलाई अङ्कलले दिएर जान हो।
होइन, तैँले यहाँ छुनै हुन्न त, तँ केला बसेछस्, तँ त जाँदा हुन्छ के?
ए छोड न तिमीहरू पनि, के गरिलिएछ, बसेर प्रसाद खाएर जान्छ सुपाको के भयो र?
होइन, के भन्छौ तिमी? यो सुपा चढाएर लिएर आएको प्रसाद उसले छोइदियो भने त यो चढाएर नचढाएको एउटै हुन्छ कर।
ठिक ठिक ठिक, मैले बुझिलिएँ। के गर्छस् त साने, वर्षौँ भए थियो होला मासु खान नपाएको, खुब आश लिएर मासु खान्छु भनेर सोचेथिस् होला, अब के गर्छस् त? निराशै घर फर्किने भइस्, त्योभन्दा केही विकल्प छ त?
छ। त्यसले चिरेर ल्याएको दाउराले तिमीहरूले चुलो बाल्न हुने, त्यही दाउराले पकाएको मासु टन्न भुँडी फुट्न हुने, त्यसले नहुने। बस्छ नि बाबाहरूले उता सुपाबाट पाठो ल्याएर आउने बेला हुन्ला, चप्प खाएर जाओस्। बाउ दाइ, अब म बसेर मन्दिरलाई पाठो चढाएको र नचढाएको एउटै हुने भएपछि म बस्दिनँ भाउ। अङ्कलले मलाई दाउरा जिम्मा दिनु थियो, अब त्यो पुला गलेको ल भाउ, म जान्छु दाइ। या साने, मैले भनेपछि बस्न। अब तपाईँले भनेर भएन कल दाइ, फेरि तपाईँका बाबा आएर यिनी दाइहरूले जस्तो वचन लाउन भने मैले सहन सक्दिनँ कि दाइ। भयो, म जान्छु। अब मैले भनेको मान्दैनस् भने त मैले के भनौँ र त बाई, जा।
दाइ सानोलाई साँझसम्म कोही जान नभन्नु है, बाबाले यहीँ बस्नु भन्नुभयो।
हो र बाबा आउन?
हजुर आउनुभयो।
ए साने, बाबाले नै बस्न भनेपछि त अब बस्लास् कर। बस्छु दाइ। जाऊ जाऊ, त्यसले प्रसाद दिऊ।
यस्तो गुलियो चाख्नी जस्तो छ च्या। होइन तेरो स्वर कता छ आजभोलि? एउटो काम ढङ्गको गर्दिन। बिहान पनि कुँडो फाँडो नगरिकन दुध लिन गइरहेछ। कुँडो पिँधा लाएर डढेर भैँसीले खाँदै खाएन। दिमागमा जथेर सुकी त्यही साने छ, कहाँबाट हुन्छ? अब एक दुई दिनपछि त्यो साने सहर पस्छ, त्यसपछि बल्ल आनन्द हुने होला। नत्र त्यो बसन जाने त मेरी छोरी तरै नलाग्ने भई। केही भन्न हुन्न, यति केही भनौँ कि आँसु झारेर पिलित्त रोइहाल्छ। होइन यसरी जिन्दगी कसरी चल्छ हो? छक्क पर्छु म त।
बुवा, यसमा नानीको कुनै।
भाउजू तपाईँसँग थोरै काम छ, यसो यता आउनु त।
यस्तो इज्जतमा दाग लागेकी आइमाईको सङ्गत छ। ससुराले घरबाट निकालिदिएकी आइमाईले हाम्रो घरमा ल्याएर किन राख्नु पर्यो होला? अब छोरीले घरमा ल्याएर राखेकीलाई मैले जा भनेर कसरी भनौँ? होइन यो घाँडोलाई कसरी पन्साउने होला?
नानी, मलाई बुवासँग सत्य कुरा भन्नदेखि किन रोक्नु भएको? मेरो सबै दोष जति आफ्नो थाप्ला माथि लिएर फोकटमा बुवाको गाली खानुभयो। म त गएर सबै कुरा भन्छु, साँचो साँचो के हो भनेर।
भाउजू भयो छोडिदिनुहोस्, उहाँको त म आफ्नै छोरी हो। मैले जति गल्ती गरे पनि उहाँले गर्ने भनेको गाली मात्र हो। तपाईँ त हिजोदेखि मात्र हाम्रो घर बस्न थाल्नुभएको। यदि त्यो सबै गल्ती हजुरले गर्नुभएको भन्ने थाहा पाउनुभयो भने बुवाले यो घर बस्न नदिन पनि सक्नुहुन्छ। मैले तपाईँलाई मेरो घर बस्न ल्याएर तपाईँलाई नराम्रो बनाएर कसरी पठाउन सक्छु भाउजू, आफै भन्नुहोस् न।
नानी, तपाईँले मेरो गल्तीमा पनि आफ्नो बुवाको गाली खाई खाई म एक्लै मान्छेको साथ दिनुभयो। मैले तपाईँ र सानेमाथि कहिले भलो चाहिन। एउटा नारीले अर्को नारीमाथि साथ दिनुको सट्टा उल्टै लात दिए। मलाई माफ गरिदिनु नानी, मलाई माफ गरिदिनु। मैले तपाईँ र सानेको जोडी छुटाउनलाई केसम्म गरिनँ, कुन हदसम्म गइनँ। म पापिनी हो राधा, पापिनी। आज भगवान्ले त्यही पापको सजाय मलाई दिँदै हुनुहुन्छ। मैले तपाईँ र सानेको जोडी छुटाउन चाहन्थेँ, तर भगवान्ले मेरो जोडी छुटाएर मदेखि टाढा बनाइदिनु भयो।
यसरी नरुनुहोस् भाउजू। काजी बुवा हिजो पारी गाउँमा मातासँग हेराउन जानुभएको रहेछ, बिहान दुध लिन जाँदा त्यही भन्दै हुनुहुन्थ्यो।
ए हो र नानी, अनि माताले हाम्रो बुवालाई के भनिछिन् त, मलाई भन्नुहोस् न।
ए हो र काजी बुवा, अनि हेराउनेले के भनिन् त सानो काजी दाईको बारेमा?
खै नानी, हेराउनीको पनि विश्वास गर्ने कि नगर्ने, झन् पीडामाथि पीडा थपिदिन्छन्।
किन र काजी बुवा, त्यस्तो के भनिन् र?
अब तेरो छोरो ठुलै सङ्कटमा परेको छ, मर्दो जिउँदो एक दुई दिनमा खबर आउँछ भनेर भन्थिन् नानी।
नानी, किन केही नबोल्नु भएको? कतै मेरो बुढालाई तलमाथि केही त भएको छैन नि?
नै नै भाउजू, उहाँ ठिक हुनुहुन्छ अरे, एक दुई दिनमा सानो काजी दाईको पनि खबर आउँछ भनेकी छिन् रे।
खबर आउँछ भनेर कुरेर बस्ने कुरो त भएन नि काजीबा। को मार्फत गएका हुन्, कसले भिसा लगाइदिएको, त्यो बुझ्नु पर्यो।
त्यो त हो के रे रामलाल, त्यो छोरो बुहारीको कुरा सुनेर यो बुढो भएको बाउलाई एक्लै छोडेर अलगै भएर बस्यो। बुहारीले करकाप गरेर परदेश पनि पठाइछ। छोरो परदेश पसेको 2-4 दिनसम्म पनि केही खबर नआएपछि बुहारी म कहाँ आए। त्यसपछि भन बुहारी, तँ को मार्फत परदेश गएको, कसले भिसा खसाल्यो?
खै बुवा, को मार्फत जानुभयो, के गर्नुभयो, मलाई त केही पनि भन्नु भएन क्यारे।
भन्नु भएन क्यारे? कुरा सुन्दा पनि कम्परा तातेर आउँछ। आफ्नो बुढो कहाँ जाँदैछ, कोसँग जाँदैछ, श्रीमती भएपछि यति कुरा जानकारी राख्न पर्दैन? ल ल, दुई चार दिन हेरौँ, कताबाट खबर आइन्छ भने मैले विकल्प चाल्छु। त्यस्ता बुहारीलाई के भन्नु रामलाल, त्यो मेरो घरमा आएदेखि अलि छिनै अलि छिनको बास भएको छ, कहिल्यै राम्रो हुन सकेन। त्यही भएर रामलाल मैले त्यसलाई घरबाट पनि निकालिदिएँ। मलाई त यस्तो लाग्छ रामलाल, त्यो मेरो बुहारी जुन घरमा गएर पाइला टेक्छ त्यहाँ कहिल्यै राम्रो हुन्न, त्यो त एक्लै बसेको राम्रो छ। यता सुन रामलाल, तिम्री बुहारी जसको घरमा शरण परेर बसे पनि त्यो घरमा पनि अशान्ति अशान्ति हुन्छ भनेर हिजो हेराउन जाँदाखेरि माताले पनि भनेकी थिइन्। त्यसलाई बस्नलाई बास भए तापनि खानलाई गाँस छैन। जान त त्यो पक्कै कसै न कसै घरमा गएर बसेकी छ।
अब यिनलाई कसरी भनौँ, मेरी छोरीले यिनकी बुहारीलाई मेरै घरमा राखिछ भनेर।
रामलाल, यदि तँ तिम्रो घरमा बास माग्न आए भने कदापि बास नदिनु नि। मैले भनेको नमानेर यदि त्यसलाई बास दियौ भने म जस्तो नराम्रो कोही हुन्न, बुझ्यौ रामलाल?
बुझेँ काजीबा, बुझेँ।
त्यसले मेरो छोरालाई मबाट अलग गराएर जसरी मलाई तडपाइके छे त्यसै गरी त्यसलाई पनि बोक बोकै तडपाउँछु। हिँड जाउँ रामलाल मासु खान।
मासु खान
तिमीलाई युवराजकोबाट सुपा देउरालीको निम्ति आएको छैन र?
आउनु त आछ काजीबा, म जाउँ कि छोरीलाई पठाउँ कुन्नी?
ए तेरिका रामलाल, तिमी हिँड न। अब तिमी हिँड्यौ भने अब मलाई साथी पनि हुन्छ, बाटामा गफ गर्दै जान पनि हुन्छ। जाऊँ।
ल हिँड्नुहोस्, पुगेँ राम। ल
रामलाल, अब आफ्नै गाउँठाउँको त्यत्तिको मान्छेले निम्तो गरिसकेपछि निम्तो मानेर त आउनु पर्यो नि, के कसो रामलाल?
त्यही त भाउजू, जानुस्, गएर आउनुस्।
नानी तपाईँ नि हिँड्नु न मसँग, साथी पनि हुनुहुन्छ। फेरि यो गाउँमा मलाई एक्लै मुख देखाएर हिँड्न अप्ठ्यारो लाग्छ के। तपाईँलाई निम्त आएको छैन र?
निम्ता त बाउ छोरीलाई नै आएको थिएँ भाउजू, अब बुवा गएपछि म किन जान पर्यो र?
ह्या नानी, केही पनि हुँदैन के, जाम न, म एक्लै भएर त हो नि।
नाइ भाउजू, म त घर हेर्न पर्छ।
बरु चाँडै फर्किउँला के, कस्ती हुनुहुन्छ नि तपाईँ।
तपाईँले त जात्रै गर्नु भाइ, बुवाले के भन्नु नि हो, यता पनि ठुङ मारिदिनु अनि जाम्ला।
हुन्छ, केही पनि भन्नुहुन्न के बुवाले? तपाईँलाई थाहा छ मैले मासु नखाएको कति दिन भइसकेको थियो, आज चाहिँ मजाले मासु खान पाइने भयो।
बस्नुहोस्।
ए साने, त पनि यहीँ छस्?
अँ काजीबा यही छु। आज यहाँ सुपा देउरालीको पाटो मलाई दाउरा ल्याउने जिम्मा दिनु थियो अङ्कलले। मैले जङ्गल गएर दाउरा ल्याइदिएको। मासु नखाइकन नजाई साने भन्नु, त्यही भएर खाना लाग्यो काजीबा।
ल ठिक छ साने, नातिन खाई हामीलाई पनि सँगै चाहिन्छ नि।
होइन, घरमुली कता जान आएछ, हामी आयौँ भनेर देखिन जानु पो पर्ने हो कि?
ऊ प्रसादी आइसक्यो, प्रसाद खाएर जाम्ला नि त भेट्न।
ए हुन्छ।
ल लिनु तानो तानो।
होइन, यसले खानुस् भन्छ कि जानुस् भन्छ?
रामलाल पनि अब थाले ल्याएर टगारेपछि त खानलाई होला नि। ल खाम।
ल
बरु यो अलि धेरै हुन्छ कि?
ए काजी बुवा, बोकेको मासु हो कि तन्न खानुस्, मिठो छ कि?
मिठो त होला के साने, त पो बलियो बाङ्गो छस् र। अब म त बुढो भएँ, यो मासु लुच्दाखेरि भागे दाँत पनि थाला खस्ने भन्नुपर्ने।
काजी बुवालाई नि हँसाउनुहुन्छ, त्यस्तो केही नि हुन्न क्या काजी बुवा, खानुस् बिस्तारै खानुस्। लाउले बुवालाई म साथी छौँ त कल के कसो लाउले बा?
ल ल ल,
ए राधा पनि आइछिन्, राधासित सँगै सानो कल्याणी भाउजू नि आउनु है।
बुवा, सानो कजिन भाउजूले जाम जाम भन्नुभयो, म त आएँ।
घर हेर्न छोडेर फेरि किन आयो कि यहाँ?
ए रामलाल छोडिदेऊ, अब आएपछि खाएरै जान्छन् नि। अनि हाम्रो यी महारानी तपाईँको बसाइ कता छ आजकल?
अन्त कहाँ आउनु र काजी बुवा, हाम्रै घर बस्नुभयो भाउजू। जे भए पनि त्यसरी घरबाट ननिकाल्न पर्ने के तपाईँले।
रामलाल छोरी यो के भन्दैछिन्?
सानो ठुलो जात भात कुन चौतारी बिसाउने, छैन कोही दुःख पर्दा आँसु पुछी हँसाउने। मनको पीडा मनमै राखी अब कहाँ जाने, भन्छन् साने, भन्छन् साने, भन्छन् साने, भन्छन् साने।